गुड मर्निङ साथीहरू, न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। आयो बज्यूहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै सन्चै छु। धेरै समयपछि आज फेरि म अर्को भिडियो लिएर आएको छु। आज चाहिँ मैले भिडियोमा के ल्याउँदैछु भने खासै भिडियो त केही पनि छैन, तै पनि यसो हल्का फुल्का साथीहरूलाई जानकारी गराउँ भनेर मात्रै आएको। आजभोलि मैले भिडियो बनाउनै पाएको छुइनँ। आजभोलि चाहिँ हाम्रो गाउँतिर चाहिँ एकदमै कामको हतार छ, अनि कामको हतारको बेला चाहिँ भिडियो पनि बनाउनु पाइँदैन। त्यसैले आज म अलिकति झलक चाहिँ लिएर आएको छु साथीहरू, हेर्दै जानु होला के के गर्ने छु। के भिडियो लिएर आएको छु भने साथीहरू, आज चाहिँ म घाँस काट्न आइरहेको छु। आज चाहिँ सदा सदा चाहिँ बाले काट्नुहुन्थ्यो, बालाई चाहिँ 2-3 दिन भयो एकदमै सन्चो छैन, त्यही भएर बालाई सन्चो नभएको कारणले मलाई पनि घरमा बिजी, बाहिरतिर बिजी, त्यस्तै भएर चाहिँ मैले भिडियो पनि ल्याउन सकेको थिइनँ। तैपनि आज पनि एकदमै बिजी त बिजी नै छु, तैपनि यति छोटो भए पनि भ्लग हजुरहरूलाई देखाउँ भनेर चाहिँ म आएको हो साथीहरू। हाम्रो रोप्न पर्ने बिउ चाहिँ यति ठुलो भइसकेको छ, पानी नआएर हामीले रोप्न पनि सकेको थिएनौँ, तर हिजो चाहिँ ठुलो पानी पर्यो नि त, त्यसैले अब भोलिदेखि चाहिँ हामीले कोदो रोप्न थाल्नेछौँ। आज चाहिँ म घाँस काट्न आएको छु। अहिले चाहिँ एकदमै घाम चर्किएको छ। घाम चर्किएर नि के गर्नु, भैँसी कराएको कराएको कराएकै गर्यो। अनि भैँसी कराएको हुनाले चाहिँ म चाहिँ अब अलिअलि भए पनि घाँस काट्नै पर्यो भनेर चाहिँ घाँस काट्न आएको। अब हेर्दै जानु होला है मैले चाहिँ।
तर कतै आएन।
ल देख्नुहोस्, मेरो चाहिँ हात काटिदियो यति धेरै, यति धेरै त होइन, थोरै नै हो, तर दुख्छ। हेर्नुहोस् त गाइजहरू, हाम्रो घरबाट चाहिँ हाम्रो भ्यूहरू चाहिँ यति राम्रो देखिरहेछ भनेको मलाई चाहिँ थिङ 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 हल्लाइरहेको छ। स्कुल यहाँ तल छ, स्कुलमा चाहिँ हाम्रो केटाकेटीहरू पढ्न गएको छ।
पुतली मिस त्यहाँ छिन्।
1 बजेर घन्टी नि लागिसक्यो, देख्न सक्नुहुन्छ त्यहाँ मिस बसिरहनु भएको छ एकजना, घर हेर्दै हुनुहुन्छ। स्कुल रमाइलो छ। ऊ त्यो टोललाई चाहिँ कुनारा गाउँ भन्छ, राम्रो छ। पारी पारी देख्न सक्नुहुन्छ, घाम लागेर घरहरू धेरै छन्, यता पनि छन्। अहिले चाहिँ घाम भएर अलिक कस्तो कस्तो देखिरहेछ। ल हेर्नुहोस् मकैबारी, हाम्रो मकैबारीहरू छन्, यस्तै छ।
त्यत्रो मकै नि माथि छ अझ ढलाइ छ।
यहाँ चाहिँ आडुहरू यस्तो फलिरहेछ, लटरम्मै भएर फलिरहेछ। माथि माथि देख्न सक्नुहुन्छ, एकदमै फलेको छ। पाक्नलाई अलिअलि पाकिसकेको छ, तर सानो सानो भयो यसपालि, किन होला, किन होला साथीहरू, कमेन्ट गरिदिनु होला त। हेर्नु न गाइजहरू, यति यति घाँस काट्छु, घाँसै गतिलो भएको छैन, पला छैन, त्यही भएर म चाहिँ यति घाँस काट्छु, फेरि ठाउँ खोज्दै अर्को ठाउँमा हेर्न जान्छु, त्यति गर्दै काट्न परिरहेछ घाँस पनि, खासै राम्रो पला छैन। यो भैँसी पाल्न नै गाह्रो छ नि साथीहरू, यात्रै गाह्रो, भैँसी पाल्न गाह्रो छ है, दुध दही मही खान जस्तो सजिलो छैन नि साथीहरू। फेरि मैले चाहिँ यहाँ बिसाउँछु अनि त्यसपछि काट्छु। मैले चाहिँ यति घाँस काटेँ, अब यति लगेर चाहिँ जान्छु, फेरि उताबाट काटेर ल्याउन पर्छ, त्यही भएर चाहिँ म यति नै काट्छु अहिले। यहाँ चाहिँ मैले चाहिँ घाँसको बारी अब बोक्छु, हात पनि काटेँ, अब हेर्दै जानु होला है गाइजहरू। उठ्न नै गाह्रो हुन्छ नि साथीहरू। कति भारी नि कति अप्ठ्यारो छ र, मुन्टै दुख्यो। यति निहुरो भेट्टाइछु, फेरि परबाट टिपेर ल्याउनु पर्ला गाइजहरू, पसिनाले खलखली भएको छ।
निगार खुम्चेर कति गाह्रो भइछ साथीहरू। पसिना आएर अब यो उकालोमा म चाहिँ कति नै भारी बोक्न सक्दिनँ गाइजहरू। हजुर यति लगेर म जान्छु। त्योहरू घाँसको भारी, केटाकेटीहरूको स्कुल पनि बिदा हुन लाग्यो। यत्तिको हरियो छ क्या भन्नु जस्तो छ। सिमीको बुट्टा लडेर हेर्नु त गाइजहरू, देख्न सक्नुहुन्छ सिमी यस्तो छ। उकालोमा आइपुगेँ म चाहिँ, उकालोमा निस्किनुपर्छ। त्योहरू उकालोमा निस्किन्छ, साह्रै गाह्रो छ। भारी चाहिँ म चाहिँ फ्याल्दिएँ।
हराउँछ के अरे, कोही बेला झोक्काउँछ पनि।
भैँसी रहनु परेको छ।
घाँस जर्काइयो।
हजुर गाइजहरू, म चाहिँ अहिले कोदोको बिउ उखाल्नको लागि आइरहेको छु। ल देख्नुहुन्छ हाम्रो बिउ, वाउ कति राम्रो छ। हाम्रो कोदोको बिउ चाहिँ यति अग्लो अग्लो भएको छ गाइजहरू। अब यो त उखाल्ने होला नि, त्यही भएर यो बिउ म उखाल्छु। फाइनली म चाहिँ कोदोको बिउ उखाल्ने ठाउँमा आइपुगिसकेँ। मेरो कोदोको बिउ चाहिँ हेर्नुहोस् त, पराको पनि यत्रो यत्रो भइरहेछ, यहाँको पनि ठुलो भइसकेको छ। अब चाहिँ म यो कोदोको बिउ उखाल्छु। अन्तदेखि भोलिदेखि चाहिँ हामीले सुरुवात गर्छौँ कोदोको रोप्नलाई। भोलि चाहिँ सोमबार हो, त्यही भएर सोमबारी खेती सुरु गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ अरे नि त, छिट्टो मेलो सर्छ अरे। अनि त्यही भएर चाहिँ मैले सोमबारदेखि कोदो थाल्ने भनेको छु गाइजहरू। ल हेर्दै जानु है त। हेलो, देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ कोदोको बिउ यति धेरै काटिसकेँ। कति मुठा काटेको छु है त, 1 2 3 4 5 8 9 10 11 18 19 21 22 23, 23 मुठा चाहिँ काटिसकेको छु। अब 25 मुठा जति बनाएर जान्छु। क्या ठुलो ठुलो छ, रोप्न सकिँदैन होला भोलि फेरि, गाह्रो छ नि साथीहरू। 23 मुठा काटेको छु, अब 24 25। देख्न सक्नुहुन्छ गाइजहरू, अहिले चाहिँ हाम्रो बारीहरू चाहिँ ल हेर्नुहोस् त, बाँझो भएर यस्तो भएको छ।
पुरै बाँझो, जताततै बाँझो, जताततै बाँझो छन्। देख्न सक्नुहुन्छ यता पनि बाँझो, यता पनि बाँझो, यी बाँझो बाँझो छन्। सबै मान्छेहरू बजार बस्न थाले, गाउँघरमा खेती गर्ने कोही नै। अनि मान्छे नपाएपछि हामीले पनि नसकिने भयो साथीहरू। यस्तै छ कत्रो कत्रो गराहरू यसरी बाँझै बस्न परेको छ, बाँझै लडेका छन्। यो घाँस चाहिँ काट्ने भनेको घाँस काट्न पनि सकिएको छैन साथीहरू। सदा चाहिँ यो कुना कुनामा चाहिँ निगुरो एकदमै हुन्थ्यो, अहिले साल चाहिँ रोइना छ क्या साथीहरू, एउटा त्यो पनि छिप्पिसकेको भेट्दैछु। सदा चाहिँ यतातिर एकदम निगुरो हुने त्यस्तो गर्थ्यो, आजभोलि त मान्छे पनि नभएर होला केही पनि हुँदैन साथीहरू। यस्तै छ पारा। म चाहिँ निगुरो खोज्नको लागि यस्तो ठाउँमा आएको छु, हेर्नुहोस् डर लाग्ने, डरै लाउँछ साथीहरू। हेर्नुहोस् त यस्तो छ, निगुरो टिप्न आउने यस्तो छ पारा। यतातिर चाहिँ फेरि हरियो साँप हुन्छ क्या, साँप कि साँप हो, त्यही भएर डर लाउँछ। निगुरो पनि सबै फुलिसक्यो, कोही कोही यस्तै हो साथीहरू, छैन। आजभोलि त पाइँदैन, पहिला पहिला थुप्रो पाइन्थ्यो, आजभोलि चाहिँ खै किन हो किन पाइँदैन। यति चाहिँ पाएँ मैले, यति पाए पनि आलुसँग मिसाएर खानुहुन्छ गाइजहरू। ल म त उन्यु हो कि निगुरो हो चिन्दिनँ पनि फेरि साथीहरू, त्यस्तो पनि छु नि साथीहरू। बच्चैदेखि गाउँपाखामा नखेल्ने पनि गाह्रो छ नि, फेरि थाहा पाइँदैन। कर्कौला नि रहेछन् डन्लै, तरकारी लगेर खाए त। सिमी छ, सिमी मिठै हुँदैन साथीहरू। अनि निगुरो खोज्न मन लाग्छ, जे जे नयाँ छ त्यही त्यही मिठो लाउँछ साथीहरू। यहाँ चाहिँ हाम्रो बाले कुलो बनाउनु भयो होला। त निगुरोहरू सबै फुलिगएछ, निगुरोहरू चाहिँ सबै फुलिन्छ, यस्तै छ। टिप्ने बेलामा चाहिँ सानो सानो हुन्छ साथीहरू, फग्ने बेलामा चाहिँ फेरि ठुल्ठुलो फग्रेको हुन्छ त। के हो यो बुझ्नै सक्दिनँ है म त। वा यहाँ ठुलो रहेछ, एउटा ठुलो भेट्टाएँ, यहाँ एउटा ठुलो भइसकेको रहेछ। ठुलो भएको पनि टुप्पो त छ, त्यही भएर लगेर पकाएर खान मिल्छ, त्यही भएर पकाउँछु टिप्छु साथीहरू। निगुरो यति त भेट्टाएँ मैले, यस्तै छ साथीहरू। म चाहिँ काम सकेर चाहिँ फर्किएँ अब घर, किनभने घरमा गएर फेरि खाना पकाउन पर्यो। केटाकेटीहरूले होमवर्क गर्दैन, सबैभन्दा पहिलो प्राथमिकता त छोराछोरीलाई दिन पर्यो। छोराछोरीको परीक्षा आछ, अनि छोराछोरीले फेरि पढिदिएन भने के गर्ने हो गाइजहरू। त्यही भएर चाहिँ म चाहिँ धेरै नगरिकन फर्किएँ छिटो छिटो। उता मेरो छोराछोरी मलाई खोज्नको लागि आइसकेछन्, किनभने मलाई घरमा एकछिन देखेन भने चाहिँ छोराछोरीहरूले चाहिँ मलाई खोज्न आइहाल्छ। यस्तो छ पारा। ल देख्न सक्नुहुन्छ गाइजहरू, मेरो छोराछोरी चाहिँ मलाई खोजेर दौडिरहेछन्। यस्तो छ पारा। थोते मान्छेहरू होमवर्क त सक्यो, यस्तै छ गाइजहरू।
ल हेर्नु त, यत्रो भएको छोरीले मोबाइल खोजिन्छ।
जाम जाम त।
कता जाने हो र?
घर।
म त घर हिँडेकै होइन।